दर्शकहरू नमस्कार, अन the स्पटको आजको यो श्रृङ्खलामा स्वागत छ र हामी सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमणको स्थिति के छ, मृत्युदर के कसरी अगाडि बढिराखेको छ र खासमा सुदूरपश्चिम प्रदेशमा कोरोनाको जसरी भयावह स्थिति भनिएको छ, के अवस्था छ भन्ने विषयमा चर्चा गर्न गइराखेका छौँ। र यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर निराजन दत्त शर्मा हुनुहुन्छ। उहाँ चाहिँ वरिष्ठ फिजिसियन हुनुहुन्छ र कोरोना सङ्क्रमणको फ्रन्ट लाइनमा गएर उभिएर उहाँले चाहिँ कोरोना विरुद्धको लडाइँ मात्र होइन, सङ्क्रमितहरूको सेवामा आफूलाई समर्पित पनि गर्नुभएको छ। डाक्टर निराजन दत्त शर्मासँग यही विषयमा सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालको अवस्था र यहाँको समग्र स्थितिको बारेमा हामी जानकारी गराउनेछौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँ यही चाहिँ हुनुहुन्छ होइन, आफ्नै गाउनमै हुनुहुन्छ र कोरोनाको फ्रन्ट लाइनमा उभिएर तपाईँले चाहिँ काम गरिराख्नु भएको छ। सेती प्रादेशिक अस्पतालमा विभिन्न आइसोलेसन बेडमा गएर सङ्क्रमितसँग पनि खेलिराख्नु भएको छ। प्रश्नको सुरुवात चाहिँ स्थिति के छ भन्नेबाट सुरु गरौँ। स्थिति भयावह छ, तपाईँको नजरमा के छ?
अब स्थिति निश्चित रूपमा जुन डेटाहरूले देखाइरहेछ, जति मात्रामा सङ्ख्या बढिरहेछ त्यो हेर्दाखेरि चाहिँ भयावह नै देखिन्छ। तर एक हिसाबले अन the positive side के छ भन्दा जति पनि सङ्क्रमित बिरामीहरूको नम्बर बढ्दैछ त्यति मृत्यु हुनेहरूको दर चाहिँ नै त्यति मात्रामा बढेको छैन। सो त्यो हिसाबले एउटा पोजिटिभ कुरा भनेको चाहिँ यो बिरामी जतिलाई लाए तापनि मृत्यु भइहाल्ने नम्बर प्रतिशत चाहिँ एकदम न्यून मात्रामा देखिएको छ।
अब आम मानिसले सहज रूपमा लिन थालेको हो अथवा त्यो त्रासबाट अलिकति बाहिर निस्केर कोरोनालाई हेर्न थालिएको हो?
यसमा विभिन्न फ्याक्टरहरू हुन्छन्। एक त मानिसलाई धेरै समयसम्म एउटै इन्भाइरोमेन्टमा लकडाउनमा बस्दा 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 पनि मान्छे एकदम पिल्सिएर पनि बाहिर निस्केको एउटा वेभ पनि छ र बाहिर निस्किसकेपछि एकदम न्युजमा एक्सपोनेन्सियल राइज भएको देखेपछि फेरि कति मान्छे घरभित्र गइसकेको अवस्था पनि छ। र यसलाई अब जुन अब व्यापारिक हिसाबले या जसलाई एकदम अर्थ उसले एकदम साँघुरो भइरहेको थियो उनीहरूले चाहिँ एकदम सहज रूपले लिएको बाहिर भ्यू देखाएका मात्र पनि हुन् कि अब एक्ज्याक्टली भन्न अलिक गाह्रो छ। तर जुन हिसाबले तपाईँले बाटोमा मोबिलाइजेसन देखिरहनु भएको छ, मान्छेहरू खुलेआम रूपले हिँडिरहेछन् भने मान्छे अलिकति केयरफुल चाहिँ भएको छन्, तर पनि त्यति प्रिकसनहरू चाहिँ त्यति अप्नाएको जस्तो देखिन्न।
अब यस्तै कुरा तपाईँको दिनचर्याबाट सुरु गरौँ। तपाईँ फ्रन्ट लाइनमा उभिएर काम गर्दै हुनुहुन्छ, अहिले पनि गाउन लगाएर तपाईँ त्यही ड्युटीमै हुनुहुन्छ होइन? तपाईँको यो दिनचर्या, तपाईँ फ्रन्ट लाइनमा उभिएर कोरोनाको यो लडाइँ लडिराख्दाखेरि, उपचारमा खटिराख्दाखेरि स्थिति के छ?
जब हाम्रो कोरोना वार्डभित्रै जब हामी जब पनि एक्सपोज हुन्छौँ भन्नाले कन्ट्याक्टमा आउँछौँ, कन्ट्याक्ट भनेको तपाईँको पिपी या आफ्नो सुरक्षाको साधन नलगाइकन यदि कोरोना सङ्क्रमित बिरामीसँग 15 मिनटभन्दा बढी र 1 मिटरभन्दा कमको दूरीमा तपाईँ बसेर काम गर्नुहुन्छ भने त्यस्तोलाई कन्ट्याक्ट भन्छौँ। यदि हामी कन्ट्याक्ट भएको अवस्था छ भने चाहिँ हामी त्यहाँबाट घर जाँदैनौँ, हामी सिधै काम गर्छौँ। त्यहाँबाट हामीलाई जुन पनि क्वारेन्टाइनमा बस्ने भनेर राखिएको हुन्छ त्यहीँबाट हामी ओहोरदोहोर गरेर काम गर्छौँ। तर अब पहिला पहिला चाहिँ सुरुवातमा हो, तर अब यो केसेसहरू यति बढ्न थालिसक्यो कि अब हामीले चाहिँ
सङ्ख्या गरेर साध्य पनि भएन।
अहिले चाहिँ हामी के गर्छौँ भने बिहान उठ्छौँ, पहिला सुरु वार्डमा गएर हामी हाम्रो टिम हुन्छ, हाम्रो टिमले हामीलाई ब्रिफिङ गर्छ। हामी चाहिँ माथि लिड गर्ने मुख्यतः 3 जना फिजिसियन भएको हुनाले हामीलाई चाहिँ सबै
उहाँहरूको नामै लिइदिनु न, एउटा तपाईँ भइहाल्नुभयो।
डाक्टर शेरबहादुर कमरको नेतृत्वमा हाम्रो मेडिकल डिपार्टमेन्ट छ, उहाँ एचओडी हुनुहुन्छ। उहाँ सँगसँगै उहाँ लगायत म डाक्टर निराजन दत्त शर्मा र डाक्टर सन्तोष पाण्डे, हामी 3 जनाको टिम छ। र हाम्रो अन्डरमा चाहिँ नि जुनियर डक्टरहरू हुनुहुन्छ, मेडिकल अफिसर डाक्टर साहबहरू, उहाँहरूको चाहिँ नि हरेक 8-8 घन्टामा ड्युटी परिवर्तन हुन्छ र त्यो सँगसँगै नर्सिङ स्टाफ, हेल्पर स्टाफ र कार्यालय सहयोगी गरेर ठुलो टिम हुन्छ। त्यही भएर जति पनि नयाँ भर्नाहरू आउँछन् उहाँहरूको फाइलहरू हामीले हेर्छौँ, क्लिनिकल सिनारीहरू हामीलाई सबै ब्रिफिङ हुन्छ। त्यो अनुसारले अब यो पेसेन्टलाई यसरी अगाडि बढ्ने भन्ने हुन्छ। जति पनि क्रिटिकल बिरामीहरू हुनुहुन्छ जसलाई आइसियु नै राख्नुपर्ने हुन्छ उहाँहरूसँग चाहिँ हामी नै पिपी लाएर एक्सपोज पनि हुन्छौँ। त्यस्तो बेलामा चाहिँ हामी क्वारेन्टाइनमा गएर बस्छौँ, न त स्वाभाविक हिसाबले चाहिँ गाउन लाएर राउन्ड लिएर चाहिँ हामी घरै फर्किने गर्छौँ।
अहिले प्राय घरै बसिराख्नु भएको छ।
हामी घरै बस्छौँ। सुरुको बेलामा बस्यो 2 हप्ता, किनभने त्यतिखेर रुलै थियो, हामी पनि अनभिज्ञ थियौँ। अब चाहिँ हामी घरै बस्छौँ सुरुको 2 हप्तापछि।
अब कुरा गरौँ डाक्टर साहब, यो अस्पतालको अवस्था के हो? अब हामी स्पेसिफिक रूपमा सेती प्रादेशिक अस्पतालको कुरा गरौँ। ओभरअल सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि अलिकति ठुलो हुन्छ होइन, सेती प्रादेशिक अस्पतालको अवस्था के हो?
सेती प्रादेशिक अस्पताललाई नै हेर्ने हो भने कोरोनासँग मात्र रिलेट भएर हेर्न मिल्दैन। सेती प्रादेशिक अस्पताल यस सुदूरपश्चिम को चाहिँ नै एउटा मात्र रिफरल सेन्टर भएको हुनाले यहाँ अत्यावश्यक सेवाहरू जस्तै बच्चाको डेलिभरी हुनेदेखि लिएर डायलाइसिस जस्तो संवेदनशील सेवादेखि लिएर आइसियु जस्तो संवेदनशील सेवादेखि लिएर अपरेसनहरूदेखि लिएर बच्चाको भेन्टिलेटरदेखि लिएर सम्पूर्ण सेवाहरू भएको हुनाले कोरोना वार्ड भनेको यसको एउटा विङ मात्र हो है। भने हामीले अहिलेको अवस्थामा मन्त्रालयको निर्देशनअनुसार बहिरङ्ग सेवा, ओपिडी सेवा पनि हामीले दिइरहेछौँ। नर्मल आइसियु सेवा, वार्डमा भर्ना भएका बिरामी जसलाई प्रेसर, सुगर, हृदयघात, प्यारालाइसिस, मस्तिष्कघात, निमोनिया धेरै केसहरू छन्। वार्डका बिरामीहरूको साथसाथै अलिकति अस्पतालको भवनभन्दा बाहिरीपट्टि क्षेत्रमा रहेको एउटा अस्थायी अस्पताल हामीले बनाएको छौँ कोरोनाको, त्यहाँ पनि हामीले सेवा दिइरहेछौँ। र सेवा दिने भनेको यही तिनजनाको अन्तर्गत जति जति टिम छ त्यसले नै दिने हो, हाम्रो लागि छुट्टै म्यान पावर केही पनि छैन।
भनेपछि जुन बाहिर गुनासो आएको छ, बाहिर अरू बिरामीहरूले उपचार पाइराखेका छैनन् भन्ने गुनासो, त्यो
अब सर्वप्रथम त यो सेतीलाई कोरोना डेडिकेटेड भनेर नजोडिदिए भए यो प्रश्न नै आउँदैन थियो। मेरो व्यक्तिगत विचार चाहिँ सेती बाहेकको अर्को क्षेत्रमा या त्यो अस्थायी अस्पताल पनि पहिल्यै बनेर त्यसको लागि छुट्टै म्यान पावर ल्याइदिए भए यो प्रश्न नै आउँदैन थियो। तर अहिले एउटा कस्तो छ भने हिक्मतजी, तपाईँले प्रश्न त राम्रो सोध्नुभयो, म मेरो पोइन्ट अफ भ्यूबाट पनि म भन्छु है त। जसरी आज पनि म गएँ, आइसियुको पेसेन्ट पनि हेरेँ, वार्डको पनि हेरेँ, कोरोनाको पनि मलाई धेरै कल्सहरू आयो, मैले कलबाट पनि भनेँ यसो यसो गर्नु भनेर। अहिले तपाईँ मेरो क्लिनिकमा हुनुहुन्छ, यो गरिमा क्लिनिकमा म बिहान बेलुकी बस्छु फुर्सदको बेलामा, यहाँ पनि म आफ्नो सम्पूर्ण चाहिँ उ लगाएर म बिरामी हेरिरहेको छु। भने आफू एक्सपोज हुने या अरूलाई नहेर्ने भन्ने कुरा चाहिँ त्यो सरासर गलत हो। अहिले पनि तपाईँ हेर्न जानु, हाम्रो आइसियुमा हृदयघात भएको, डायलाइसिस गरेका, सर्पले टोकेर विषादी चाहिँ नि सर्पको विष काट्ने औषधि राखेर भेन्टिलेटरमा राखेको बिरामी सहितको 5वटा बेड पुरै प्याक छ है। 40-36वटा चाहिँ नि मेडिकल वार्डको बेड पनि लगभग लगभग 2टा या 3टा खाली छ, त्यो बाहेक सबै प्याक छ। हाम्रो बिहान र बेलुकी राउन्ड हुने गर्छ, म आफ्नै विभागको कुरा गर्दैछु, बिहान र बेलुकी बिरामीको राउन्ड हुने गर्दछ। भने अब मानिसहरूलाई एउटा भ्रम या अफवाह पनि के फैलाइएको छ, यसमा विभिन्न तत्त्वहरू हाबी भएको हुन सक्छन् होइन। म यतातिर जान चाहन्न, जसरी सरकारी चिकित्सकका गयो भने कोरोना फैलिन्छ भन्ने, प्राइभेटतिर उतातिर पठाइदिने होइन, या चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ र मानिसले पनि नबुझेको अवस्था है। हामीले पनि त बिरामीलाई राम्रोसँग सम्झाउनु पर्यो, मन्त्रालयले पनि राम्रोसँग भनिदिनु पर्यो, कोरोना भनेको कोरोनाको अस्थायी अस्पतालमा मात्र हुन्छ।
भनेपछि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, सेती प्रादेशिक अस्पताललाई डेडिकेटेड हस्पिटल नभनेको भए हुन्थ्यो,
एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो, किनभने त्यसले गर्दा हो तपाईँ हामी त टेक्निकल टर्म बुझेको मान्छे भयौँ, हामीले बुझ्यो होला, तर गाउँघरमा अनपढ बिचरा बुझ्दै नबुझे मान्छेले त सिर्फ एउटा शब्द बुझ्छ, सेती भन्ने बुझ्छ।
त्यहाँ जानै हुन्न।
उसलाई के थाहा डेडिकेटेड के हो अनडेडिकेटेड के हो होइन। ऊ ल्याप्चे छाप बिचरा कख गर्न नजाने मान्छे लौ सेतीमा कोरोना छ भनेपछि रोग थामेर घरैमा मर्छन् तर अस्पताल आउँदैनन् भने यो हामीले माइन्डसेट चाहिँ नि हामीले अलिकति राम्रोसँग क्लियर गर्नु अति जरुरी छ।
अस्पताल सेती अस्पतालमा आउने बिरामीको सङ्ख्या घटेको हो त्यसो भए
निश्चित रूपमा बहिरङ्ग सेवामा हेर्ने हो भने त आउट पेसेन्टमा धेरै घट्या छ, इनपेसेन्ट जो पनि भर्ना हुने बिरामीहरू हुनुहुन्छ त्यसमा पनि आंशिक रूपले घट्या होला, तर धेरै चाहिँ घटेको मान्दिनँ म।
घट्नको जुन दर छ, जुन घट्यो, यो त्यही त्रास हुन सक्छ।
हजुर एक्ज्याक्टली त्रास नै हो, त्यो बाहेक म अरू केही पनि देख्दिनँ है। अब त्रास के हिसाबमा भने ओहो त्यहाँ त कोरोनालाई पनि मेरै यहाँ क्लिनिकमा आउँदाखेरि म प्रायः प्राइभेट हस्पिटलमा म कहीँ पनि भर्ना गर्दिनँ। यदि कसैले मलाई कर्टिसीको रूपमा मैले चिनेको मान्छे कोही आयो भने म कर्टिसीको रूपमा बिना फी म हेर्न जान्छु, किनभने चिनेको मान्छेको यदि केही भयो भने मात्र। मैले नै यहाँबाट आज मात्र 3 जना बिरामीलाई सेतीमा भर्ना हुनुहोस् भन्दाखेरि उनीहरूलाई रोगले होइन कि सेतीमा भर्ना हुने डरले उनीहरू आत्तिएर कामेर बसे बाहिर। मैले 45 मिनट सम्झाएर आफूले गएर भर्ना गरेपछि मात्र हुनुभयो भनेपछि यो एकदम मार्मिक कुरा हो होइन। कति बिरामी सुगर, प्रेसर या दम जस्तो व्यथा घरमा चापेर बसेका छन् होइन, त्यो कारणले मृत्यु भइरहेछ।
अब यो कुरालाई कसरी चाहिँ कम गर्ने त डाक्टर साहब?
यो कुरालाई कम गर्नलाई सर्वप्रथम त हामी मिडियाकर्मीबाट म ठुलो हेल्पको चाहिँ म आशा राख्दछु। सेती अस्पताल भनेको रेफरल अस्पताल हो र रेफरलको मतलब त्यहाँ कोरोना मात्र होइन, अरू बिरामीको पनि कोरोनासँग राखिएका बिरामीको राख्ने ठाउँ फरक छ र अरू बिरामीलाई उपचार गर्ने ठाउँ एकदम फरक छ। यो कुरा बुझाउनलाई तपाईँहरूले पनि हजुर एकदमै प्रयास गरिदिनु पर्यो र मन्त्रालयलाई पनि म यही टेलिभिजन च्यानलको मार्फतबाट म भन्न चाहन्छु कि हामीले पब्लिकलाई राम्रोसँग एजुकेट गर्नु पर्यो। सेतीमा अहिले पनि बच्चाहरूले खोप लाउने कार्यक्रम जारी नै छ, होइन। फ्रीमा चाहिने तपाईँको सिजेरियन सेक्सन, मातृ शिशु बच्चा जन्माउने अपरेसन डेलिभरीको छँदैछ। कुनै पनि बिरामीलाई कुनै पनि अस्पतालमा कोरोनासँग मिसाएर पाप त कसैले पनि गर्दैन नि। हामीले सबै सेफ्टी मेजरहरू अपनाएर गरेका हुन्छौँ र कोरोनाको चाहिने अस्पताल सेती प्रादेशिक अस्पतालको परिसरभन्दा बाहिर रहेको कुरा चाहिँ म यही टेलिभिजन च्यानलबाट म जानकारी गराउँछु।
मृगौला रोग पीडितहरूले हामीले उपचार पाएनौँ, डायलिसिस सेवा सेती प्रादेशिक अस्पतालले गर्नुपर्नेमा एउटा निजी संस्थाले गरिराखेको छ। यो तपाईँले जवाब दिने विषय पनि होइन, यो प्रशासनले दिने कुरा होला। र पनि त्यहाँको एउटा वरिष्ठ चिकित्सक भएको नाताले मृगौला रोग पीडितहरू भनिराखेका छन् उपचार पाउन गाह्रो भयो, तपाईँ त्योसँग पनि संलग्न हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, यसको बारेमा विगतको समयमा दुई चारवटा इस्युजहरू पनि आयो, मिडियामा पनि आयो। हामीलाई अब मिडियासँग भन्दा पनि आफ्नो पेसेन्ट गुमाउनु भनेको कुनै पनि डाक्टरको लागि राम्रो खुसीको कुरा होइन। हेर्नुहोस् है, त्यो ठाउँमा तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, मेरो परिवार हुन, जो पनि हुनसक्छ। सो समष्टिमा भन्नुपर्दा जुन हिसाबले डायलाइसिस अहिले गइरहेछ त्योभन्दा पनि त्यसलाई अझ सुदृढीकरण गर्ने हिसाबले चाहिँ नि हामीले अब इमर्जेन्सी डायलाइसिसको लागि पनि हाम्रो नर्मल वार्डमा पनि अझै मसिनहरू थपेर एउटा संस्थामाथि मात्र निर्भर नभइकन हामी आफैले पनि आफ्नो तर्फबाट पनि एक दुईवटा मसिन एक्स्ट्रा राखेर जसलाई रातारात गर्न सकिन्छ त्यो पनि गर्ने कि भन्ने कुरा हाम्रो छलफल भइ नै रहेछ। अब हाम्रो जस्तो देशमा चाहिँ मेन समस्या त्यही हो। अब अस्पतालको बेड एकदम कम छ, जनसङ्ख्यामा पपुलेसनमा चाहिँ नि सङ्क्रमणको मात्रा बढ्दैछ भनेपछि एउटा मात्र अस्पतालले सक्दै सक्दैन। यसको लागि चाहिँ दुई तिनवटा मुख्य पोइन्टहरू भनेको कोरोना, हेर्नुहोस्, कोरोना एउटा सरकारी अस्पतालमा आउने बिरामीलाई मात्र कोरोना लक्षण देखिन्छ भन्ने होइन नि, होइन। मेरो क्लिनिकमा आउनलाई पनि देख्न सक्छु, प्राइभेट अस्पतालमा जानलाई देख्न सक्छु भने निजी र सरकारी दुवै क्षेत्रका अस्पतालहरूले सहकार्य गरेर एउटा कमन प्रोटोकल निकालेर प्राइभेट अस्पताललाई पनि यसमा इन्भल्भ गराएर मात्र जान सक्ने हो भने चाहिँ हामीले धेरै एरिया कभर गर्न सक्छौँ र यसमाथि चाँडै हामीले जित पाउन सक्छौँ।
त्यो अहिलेसम्म पनि हुन सकेन।
त्यो भएको छैन। प्राइभेट अस्पताललाई पनि यो उसमा चाहिँ नि ल्याउनु पर्ने म चाहिँ एकदमै जरुरी देख्छु है।
चिकित्सकले आफ्नो तलब काटेर पिसिआरका लागि दिनुपर्ने स्थिति, आम मानिसले चन्दा उठाउनु पर्ने स्थिति, यसलाई कसरी बुझ्नुभयो?
होइन, अब यो जुन मेरो आफ्नो मनले आफ्नो इच्छाले मैले गरेको कुरा हुँ, यो कसैको दबाबमा या कुनै पनि हिसाबले सरकारसँग नभएर मैले गरे पनि होइन। मलाई आफ्नो हितैषी आफ्नो मनले नै केही गर्न मन लागेको थियो र मैले कस्तो भने मेरो पोर्टफोलियो तपाईँले हेर्नुभयो भने म अरू बेला पनि म त्यति प्रचार त गर्दिनँ, अरू बेला पनि म आफ्नो निजी खर्चमा नै दुई चार महिनामा निःशुल्क शिविरहरू गर्दै हिँड्छु। म गरिबहरूलाई हेर्ने, औषधिहरू बाँड्ने म आफ्नै निजी खर्चमा नै म गरिरहेको छु। यो लकडाउनले गर्दा मैले त्यो गर्न पाएको थिइनँ र चाहिँ मलाई एउटा कुनै न कुनै हिसाबबाट स्वास्थ्य क्षेत्रमा मलाई इनपुट गर्न मन लागेको थियो र PCR मसिनको एकदमै खाँचो देखा भएर एउटा प्राइभेट फाउन्डेसनले, एउटा चाहिँ नि समाजसेवीहरूको एउटा ग्रुपले त्यो गरिरहेको भएर मलाई पनि कन्ट्रिब्युट गर्न मन लागेर गरेको हो। अब सरकार, हजुर, त्यो नितान्त मेरो पर्सनल आफ्नो सेवा भावले हो, नत्र म यदि अहिले PCR मेसिनलाई नदिएको भए सायद तपाईँले मलाई कुनै गाउँमा या कतै भेट्टाउनुहुन्थ्यो, म एउटा निःशुल्क शिविर गरेर हुन्थेँ।
त्यो नितान्त सेवाभाव भयो।
म केही न केही हिसाबमा आफ्नो तर्फबाट कम्युनिटीलाई फ्रीमा म इनपुट गर्छु जहिले पनि। आज तपाईँले अन्तर्वार्ता लिइराख्दाखेरि यो मेरो मात्र भोइस होइन, यो सम्पूर्ण चिकित्सकहरूको भोइस म एउटा निकाल्न चाहन्छु। कुनै पनि हेर्नुहोस्, महामारीको बेलामा सबैभन्दा इम्पोर्टेन्ट कुरा डिटर्माइन गर्ने भनेको देशको पब्लिक हेल्थ सेक्टर कतिको बलियो छ भनेर देखाउने यो एउटा समय पनि हो। हाम्रो पब्लिक हेल्थ सेक्टर कस्तो छ भन्ने कुरा त लगभग लगभग यो कोरोना महामारीमा हाम्रो थिङ्क ट्याङ्क, हाम्रो चाहिने जुन गाइडलाइन्सहरू आयो या कुन हिसाबले एप्रोच गर्यो त्यसले क्लियर छ। हेर्नुहोस्, पब्लिक हेल्थ कतिको स्ट्रङ या विक रहेछ भन्ने कुरा सबैभन्दा पहिला प्लानिङ हुनु पर्यो, प्लानिङलाई एक्जिक्युसन गर्नु पर्यो। त्यसको लागि पहिला सुरु मैले भनिहालेँ नि, जोग्राफिकल एरिया डिफाइन गर्नु पर्यो, जनसङ्ख्या कहाँ बढी छ, जनघनत्व भएको ठाउँमा, अनि बल्ल त्यसपछि मोबिलिटी हेरेर स्वास्थ्य टिम त्यहाँ राखेर PCR गर्ने हो। तपाईँले बाजुराको एउटा मान्छेलाई कोरोना सस्पेक्ट भयो, शङ्का मान्नुभयो भनेर त्यहाँ PCR throat swab निकालेर सेती अञ्चल अस्पताल धनगढीमा पठाएर त्यहाँ चेक गरेर त्यहाँ फेरि रिपोर्ट पुगेर उपचार गर्दासम्म कति डिले हुन्छ ल भन्नुहोस्। र कोरोना त ती भयो क्वारेन्टाइनमा बसेका। अर्को कुरा हाम्रो अस्पतालभित्रै पनि त तपाईँको चाहे सरकारी होस् या प्राइभेट होस्, किन प्राइभेट अस्पतालमा कोरोनाको बिरामी जाँदैनन् र? कतिवटा प्राइभेट अस्पतालले कोरोनाको जाँच गर्ने गरेको छ त्यो मलाई भन्नुहोस्। हामी त बरु सरकारीमा भएको हुनाले एक आँखा कोरोनातिर जान्छ होइन, प्राइभेटमा पनि त भर्ना भएका बिरामीहरू हुनसक्छ नि।
होइन भने हस्पिटलभित्रै भर्ना भएका मानिसहरूमा पनि, हस्पिटलभित्रै भएका बिरामीहरूमा पनि कोरोनाको चाहिँ नि शङ्कास्पदहरूलाई छिटोभन्दा छिटो, झन् उनीहरूलाई त तत्काल गर्नुपर्ने हुन्छ। जस्तै आइसियुमा एडमिट भएका बिरामीहरू, अपरेसन गर्न लागेका बिरामीहरूलाई पहिले गर्ने भने यो सबै थेगो चाहिँ एउटा मेसिनले धान्न सक्छ त? तेस्रो कुरा, कोरोना यति चाँडै जानेवाला रोग होइन, किनभने अमेरिका, युरोप जस्ता ठुला देशमा त बल्ल अहिले भर्खरै भर्खरै औषधिको मात्रामा बारेमा अलिकति खोज तलास भइरहेछ भने यो हामीसँगै बस्ने हो। We have to live with corona, हामी कोरोनासँगै बस्नुपर्छ भने कसरी बस्ने त?
मान्छेको मृत्यु भइराखेको छ विभिन्न रोगले, कोही डायलिसिस अथवा मृगौला रोगबाट मरिराखेका छन्, कसैको के कालाज्वरबाट मृत्यु भइरहेछ, फाइनली त्यसलाई चाहिँ कोरोना भनेर चाहिँ पुष्टि भइराखेको छ होइन? यो कुरालाई कसरी हेर्नु भएको छ?
अब एकदम राम्रो प्रश्न उठाउनुभयो। जुन हिसाबले मृत्यु के कारणले भयो भनेर भन्नलाई एउटै मात्र कारण हुन्छ, अटोप्सी, पोस्टमार्टम है, जुन हामीले कोरोनाको बिरामीमा पछि पुष्टि भएपछि हामी गर्दैनौँ, किनभने अटोप्सीको लागि सेफ्टी मेजर्सहरू चाहिन्छ, त्यही अनुरूपको विज्ञहरू चाहिन्छ, मोलिकुलर भाइरल ल्याब चाहिन्छ होइन, भाइरोलोजिस्ट भएको ल्याब चाहिन्छ, त्यो हाम्रो देशमा नै यो सम्भव छैन। दोस्रो कुरा, मृत्यु भयो पछि कोरोना भेटाइयो भन्दा पनि पहिलो कुरा चाहिँ नि कोरोनाको क्लिनिकल लक्षण के हो त भन्ने कुरा बुझ्नु जरुरी छ क्या। जस्तै एउटा डायलाइसिस गरिरहेको बिरामीको निधन भयो होइन, कोही पनि मर्नु राम्रो कुरा होइन। डायलाइसिस भएको या किमोथेरापी लिइरहेको या एउटा 80-85 वर्षको सुगरको बिरामी या दमको बिरामीको मृत्यु भयो भने उहाँमा मृत्युपछि कोरोना देखियो भने उहाँमा मृत्यु हुन सक्ने पहिलो कारणै कोरोना हो त
त्यही भने
होइन। एउटा किडनीको बिरामी जो डायलाइसिस गरिरहेको हुन्छ ऊ अस्पतालमा आउने बित्तिकै उसमा तुरुन्त निधन हुन सक्ने प्रमुख 5 देखि 7वटा कारण कोरोनाभन्दा पहिल्यै हुन्छन्। कोरोनाको डिजिज रोग सुरुमा आउनको लागि लक्षणहरू सुरु हुनु पर्यो, 5 देखि 7 दिनसम्म बिस्तारै चाहिँ रुगा खोकीहरू लाग्नु पर्यो, श्वासमा समस्या आउनु पर्यो। हो, कतिपय बिरामीहरूलाई तपाईँले एउटा मलेरियाको जाँच गर्दाखेरि डेङ्गुको जाँच पनि गर्नुभयो भने विकली पोजिटिभ भनेर आइदिन्छ। त्यो मान्छेलाई मैले डेङ्गुको उपचार गर्ने कि मलेरियाको उपचार गर्ने भने त्यो चिकित्सामा निहित हुने कुरा हो।
अब जो 5 जनाको मृत्यु भयो त्यो के हो त?
5 जनाको मृत्युमा म अरू नहेरेको कुरामा म कमेन्ट गर्न चाहन्न। जो एकजनाको मृत्यु भयो हाम्रो आइसियुमा, उहाँको चाहिँ प्योर कोभिड निमोनिया डेथ हो, जुन हाम्रो आइसियुमा बित्नुभयो पछिल्लो हप्ता। उहाँको चाहिँ प्योर कोरोनाले गर्दा भएको निमोनियाको कारणले गर्दाखेरि उहाँको क्लासिकल हिस्ट्री थियो, 10 देखि 12 दिनसम्म श्वास फेर्न गाह्रो भएको थियो र उहाँलाई बिचबिचमा ज्वरो आउने जाने आउने जाने भइरहेको थियो।
जो बाँकी मानिसहरू मरिरहेका छन् र फाइनली कोरोना भनिँदैछ, त्यो साँच्चीकै कोरोनाबाटै मृत्यु भएको हो त भनेर त प्रश्न उठ्यो त।
अब प्रश्नको मैले भनिहालेँ, तपाईँ म
सरकारले पुष्टि गरिसकेपछि मान्नुपर्ने छँदैछ, त्यो सरकारभन्दा ठुलो त को छ र होइन? अब स्वास्थ्य मन्त्रालयले पुष्टि गरिसकेपछि, तर पनि अब तपाईँले भने जस्तै प्योर डेथ भनिराख्दाखेरि त शङ्का त उब्जियो त।
अब मैले भनिहालेँ नि, अब प्योर डेथ भन्नको लागि मैले भने उहाँको चाहिँ जुन मैले हेरेको बिरामीको कुरा गर्दैछु, उहाँको चाहिँ सुरुदेखि नै पोर्टफोलियो क्लिनिकल प्रोफाइल मलाई थाहा भएको, आइसियुमा पनि हामीले नै हाम्रै टिमले हेरेको, एक्सरेहरूदेखि लिएर सबै जाँचहरू हामीसँग भएको हुनाले मैले भन्न सकेँ। अब अरूको हिसाबमा त मैले भनिहालेँ, प्योर भन्नलाई त कि त अटोप्सी हुनु पर्यो,
एउटा महिलाको मृत्यु भयो अस्पतालमा, डायलिसिसका लागि आएकी उपचारका क्रममा उनको मृत्यु भयो, मृत्युपछि थ्रोट स्वाब सङ्कलनपछि कोरोना देखियो, धनगढी उपमहानगरपालिका 4 को कुरा, त्यो के हो?
त्यसलाई पनि हामीले कोरोनासँग जोडेर भन्न त सकिन्छ, तर उहाँको अरू पनि हेर्ने हो भने उहाँको त्यति बेला एकदम एसिडोसिसको मात्रा बढी र पोटासियमको मात्रा पनि एकदम हाई थियो। त्यही भएर कोरोना सँगसँगै अरू पनि जोडिएको हुनाले अब मेजर कज अफ डेथ चाहिँ कोरोना भन्न सकियो, तर कोरोना सँगसँगै अरू पनि उहाँसँग जोडिएको हुनाले कोरोना एउटै मात्र मृत्युको कारण चाहिँ म भन्न सक्दिनँ।
कतिपय तपाईँको अब सर्टेन बाध्यता पनि होला नि त्यो अस्पतालको चिकित्सक भएपछि। डाक्टर साहब, अब तपाईँ के व्यक्तिगत अनुभवका कुरा पनि गरौँ। तपाईँ फ्रन्ट लाइनमा लामो समयदेखि कोरोना विरुद्धको लडाइँ लड्दै हुनुहुन्छ, परिवारलाई एकातिर छोडेर सेती प्रादेशिक अस्पतालको आइसोलेसन बेडमा सङ्क्रमितसँग खेल्दै हुनुहुन्छ, लामो समय कतिपय दिन तपाईँले चाहिँ क्वारेन्टाइनमा पनि बस्नुभयो होइन? तपाईँको व्यक्तिगत अनुभव पनि यो कोरोनासँग यो साटासाट गराउनु।
मलाई सबैभन्दा खुसीको क्षण भनेको चाहिँ कोरोनाका बिरामी जब घर जान्छन् असाध्यै खुसी लाग्छ। दुःखको क्षण चाहिँ सेवा गर्दै गयो गर्दै गयो, बाटोमा हिँड्दा पनि मानिसहरूले ओहो कोरोना हेर्ने डाक्टर भनेर एउटा आँखा यसो छड्के गरेर हेर्नुहुन्छ, त्यो चाहिँ असाध्यै दुःख लाग्छ।
तपाईँमाथि नै, डाक्टरमाथि नै शङ्का।
डाक्टरमाथि नै त्यो देख्दा चाहिँ अलि कता कता जति नै गर्दाखेरि पनि चाहिने जस नपाए पनि एटलिस्ट अपजस नदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। त त्यसरी हेर्छन् भने बिचरा ती सुरुमा बिरामी बोक्ने स्विपरहरू होइन, भुइँ पुस्ने मेरो कार्यालय सहयोगीहरू, दिनरात सेवा गर्ने नर्सहरू जो भाडामा बस्नुहुन्छ होइन, उहाँहरूलाई कुन हिसाबले हेर्ला जस्तो मलाई लाग्छ। किनभने यो त टिम एफर्ट हो। फ्रन्ट लाइनमा त म देखिएँ होला, तर मभन्दा ठुलो फ्रन्ट लाइन त मेरो गेट पाले हो नि बिचरा, उसले त केही नलागेको सुरुमा बिरामी बोक्छ। म त उसलाई सेल्युट गर्न चाहन्छु। मलाई त कमसेकम रोग थाहा भएपछि आउँछन् मान्छेहरू होइन। त त्यो कुरा चाहिँ मलाई दुःख लाग्छ। अर्को कुरा अलिकति यो कोरोनाले नेपाललाई या स्वास्थ्य मन्त्रालय या नेपालका सम्पूर्ण चिकित्सकहरूलाई, हाम्रो हेल्थ सिस्टमलाई एज अ होल एउटा च्यालेन्ज को साथसाथै एउटा अपर्च्युनिटीको पनि एउटा अवसर दिएको छ क्या। यो च्यालेन्ज मात्र नभइकन एउटा अवसर पनि हो।
कोरोना जसरी एउटा महामारीमा फ्रन्ट लाइनमा तपाईँ हुनुहुन्छ, तपाईँसँग तपाईँको टिम छ, सबैको इफोर्टले यो लडाइँसँग हामी जुत्दैछौँ होइन। यसरी भित्र आउँदा जाँदा त्यो चाहिँ आइसोलेसन बेडमा बिरामीहरूलाई हेर्दा फर्किँदा तपाईँ कुर्सीमा बसिराख्दाखेरि यो कोरोनालाई हामीले जसरी बुझ्यौँ अथवा जसरी बिरामीहरूसँग तपाईँ खेलिराख्नु भएको छ, त्यो आफ्नो व्यक्तिगत जीवनलाई त्योसँग जोड्दाखेरि कसरी हेर्नुभयो? एउटा व्यक्तिगत असुरक्षा पनि फिल गर्नुभयो होला कहिले?
म कसैको छोरा पनि हुँ, म कसैको श्रीमान पनि हुँ, म मेरो बच्चाको बुवा पनि हुँ, म कसैको भाइ पनि होला, कसैको ज्वाइँ पनि हुँ। अलि मार्मिक प्रश्न सोध्नुभयो, म पनि अलि भावुक भएँ सुन्दाखेरि। सुरुमा सोचेँ पहिलो बिरामीलाई छुन जाँदाखेरि मलाई मेरो छोरा 19 महिनाको थिए क्या, मलाई झलझली छोराको अनुहार याद आएको थियो। मलाई केही भइहाल्यो भने मेरो बच्चालाई के होला भन्ने भयो। त्यसपछि समय बित्दै गयो, बिरामी थपिँदै गए, हामीले पनि त्यही अनुरूपले आफ्नो टिम पनि बढाउँदै गयौँ, हामी पनि स्ट्रङ हुँदै गयौँ। त्यसपछि अन्तरङ्गमा मलाई एउटा कस्तो भयो भने, हो म कसैको छोरा हुँ, कसैको श्रीमान हुँ, कसैको भाइ हुँ, कसैको ज्वाइँ हुँ, त्योभन्दा माथि म एउटा चिकित्सक हुँ। र चिकित्सक भइसकेपछि चाहिँ यो नैतिकता भन्ने कुरा बहुत ठुलो हुँदो रहेछ कि। हेर्नुहोस्, यो नैतिकताले के भन्दो रहेछ भने हामी घर परिवार आफूभन्दा पनि माथि उठेर गर्नुपर्ने पेसा रहेछ क्या। मैले जति पढे पनि जति गरे पनि यो पेसाको अहिले यो नैतिकता भन्ने कुरो चाहिँ मैले यो कोरोनाको बेलामा आएर जति महसुस गरेँ नि, सायदै मैले जिन्दगीमा कहिले कोही बिरामी हेर्दा पनि यति महसुस गरेको थिइनँ। भनेपछि यो नैतिकता भन्ने कुरो आफू, आफ्नो परिवार, आफ्नो पेसाभन्दा पनि माथि एउटा मानवता, नैतिकता भन्ने कुरो बहुत ठुलो कुरा रहेछ। यो चाहिँ कोरोनाले मलाई सिकाएको पाठ हो। मैले यति गहिराइमा आफ्नो पेसालाई यति गहिराइसँग अँगालेर यति भावुक बनेको चाहिँ सायद कोरोनाभन्दा पहिला म यति थिइनँ। यो मेरो भोइस मात्र होइन, कोरोनासँग लड्नुभएको मैले भनिहालेँ, मेरो एउटा गेट खोल्ने पालेदेखि लिएर भुइँ पुस्ने स्विपर कार्यालय सहयोगीदेखि लिएर मेरो नर्स, मेरो अनमी, मेरो चाहिने स्टाफहरू है, मेरो एक्सरे रुमको, ल्याब रुमको टेक्निकल स्टाफदेखि लिएर मेरो डक्टर टिमहरूसम्म म सबै स्वास्थ्यकर्मीको भाव मनबाट प्रतिनिधित्व गरेर बोल्दैछु।
तपाईँलाई धन्यवाद।
Thank you very much. तपाईँको सम्पूर्ण टिमलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वस्थ रहनुहोस्। तपाईँको लागि म अस्पतालमा बसेर काम गरिरहेको छु, तपाईँ मेरो लागि घर बसिदिनु होला। धन्यवाद।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।